So pretty.
गाइजहरू, on the way to हामी कहाँ रे? सानो सैलुङ। यस्तो गाह्रो छ कि मा।
No one's sending postcards from the city. I've been walking downtown every day.
हामी चाहिँ अहिले यहाँ एकछिन रेस्ट लिनलाई साथी र म चाहिँ ल सैलुङको ठ्याक्क मुनि हामी बसिरहेछौँ। अब यो माथि बिचो बाटोमा अब हामी यहाँबाट बिस्तारै लाग्छौँ गाइजहरू है त। अनि यो सल्लाहको यो ऊ पनि हेर गाइज, यो हो ल, त्यो त धुलो आउँदो रहेछ है। ल यस्तै छ। ल दोलाल घाटबाट 2 घन्टा लाग्छ अरे गाइजहरू। अब हामी चाहिँ अहिले रफ्तार हिँड्दैछौँ दुईजना, बाटो पनि खाली छ। बोलाउनु त त्यसलाई। यो कति वर्ष भयो? 10 वर्ष भयो?
भयो होला। तपाईँ फर्स्ट हो सैलुङ पुग्ने?
अँ, सैलुङ।
त्यो बाटो यहाँबाट ऊ त्यो पर त्यो
त्यहाँ रुम स्टे छ कि छैन दाइ? होमस्टे छ कि छैन? छैन। देखाउ।
सेतो ऊ थियो, सेतो गुम्बामा निस्किनु है। तल स्कुल पछि अलि ओह्रालो झरेपछि त पुल भेट्छ।
हामी त्यहाँ पुग्नु पऱ्यो होइन? मेरो तर्फबाट यसलाई दिनु क्या, पछि 1-2 दिनपछि दिनु ल है। माया गर्नु, यसले धेरै आशिष दिन्छ बुढा। तिमी बिरामी पर्दा यसले आशिष दिन्छ क्या। ल दाइ लाग्यौँ है, ल राम्रोसँग बस्नु ल। धेरै धुलो उड्यो। धेरै टाढा रहेछ नि साथी है, अहिले पुगिसक्यो। बाटोको चाहिँ कुरा नगरौँ, सानो सैलुङको धुलो यस्तो छ कि कुरै गरौँ गाइस। पुरा रेनकोट लगाएर आउनु होला है गाइस, पुरै सेफ्टी हुनलाई चाहिँ। ए, यो ताल यस्तो छ लुगाको गति, के गुम्बा हो यो? अहिले गुम्बा जति सबै बुद्धिस्ट धर्म मान्ने जतिले सबै हालेलुया भन्न थालिसके। गाह्रो छ, धुलो नउडाउन साथी। राति नै भयो यार आज त। लड्छ यो कुन बेला। अब यसलाई म धुलो खुवाउँछु नि एकचोटि। ल ल धुलो आएको साथी एकछिन। झन्डै आउनु खोज्छ त। बजाएकै त्यहाँ आएर हो अनि हँसाउँछ दाइले नि, बिच बाटो हिँड्छ। कता हो? बाटो चाहिँ डेन्जर छ गाइस। अघि नै मैले देखाएको उता पारिबाट देखाउँदा सानो सैलुङ यो वन सबै उक्लिनुपर्छ अहिले यो सबै। अब हामी एक राउन्ड यहाँ मुनि ओर्लेर यो बाटो राउन्ड गर्दै गएपछि पुगिन्छ। साथी उताबाट आउँदैछ है। सिन पनि कस्तो दामी देखिरहेको छ यार पछाडिको सिन। ल ल ल ल ल ल ल ओर्ली ओर्ली ओर्लेर गर, ओर्ली ल ओर्ली। ब्रेक थिच्न साले, त्यहाँ ब्रेक थिच फर्केर हेर यहाँ। आइए ल हाल त्यो। आइए गाह्रै भयो यार मलाई त। अफ गरिदे। के गरेको साथी यस्तो तिमीले यार? ओ साथी यस्तो गर्नु भएन नि। पुग्न पुग्न लागिसक्यो हामी यहाँ। अब यति यहाँबाट ओर्लिएर यति उक्लिने हो।
ओएमजीमा आखुरिया।
ए बाइकको गति कस्तो त? यस्तो हो, कहिले काहीँ लडिन्छ त।
यस्तै हो, कहिलेकाहीँ जानुपर्छ, हिँड्नुपर्छ होइन।
केही भएन, टुक्लुक्क मात्रै लड्यो है, केही भएन नि।
हेर्नु।
यस्तोले लिएको, यसले बचाएको कारण यसले हो कि हालेको यही नै हो।
बाबा के भन्दाखेरि।
फाइनली हामी चाहिँ अहिले बाटोमा छौँ गाइजहरू, सैलुङको बिचको बाटोमा। बाइकको गति यस्तो भएको छ है, अनि साथीको गति यस्तो छ। हेर त यहाँ साथी के भन्न चाहनुहुन्छ बाटोमा?
के भन्नु र यार, हरिबिजोग छ, गाह्रो।
हरिबिजोग छ, यस्तो छ ताल धुवा धुलो। ल अब बिस्तारै हामी सैलुङमा भेट्नुपर्छ। अब भोलि शिवरात्रि छ, अनि हामी चाहिँ आजै गएर बस्ने अनि भोलि मजाले घुम्ने भनेको। अब के हो के हो, प्लानै डामा डोल भएको छ। ल
गाइजहरू अन the way to हामी कहाँ रे? सानो सैलुङ। यस्तो गाह्रो छ कि मा भने बाल होइन जाने हो।
बाटो यस्तो खतम छ गाइस, पुरै सेफ्टी भएर आउने होला।
उता देखाइदिएन, देखाइदिएन बाटो यस्तो छ हालत,
यस्तो छ बाटो, बाइकको हालत यस्तो छ, पुरा रेनकोट लाएर आउनु होला, त्यो प्लास्टिकको सेफ्टी हुन चाहिँ, धुवा धुलोबाट मुक्त हुन चाहिँ।
हेर त यहाँ यता।
साथीको यस्तो लुगा लाउँदा यस्तो छ, मेरो यस्तो छ, नयाँ प्यान्ट जुत्ता लाउँदा साथीको झन् त पुरै नयाँ पुरै त्यस्तो छ हालत। त्यही भएर अलिक सेफ्टी भएर आउनु होला। सानो सैलुङ जाँदाखेरि चाहिँ आधी चाहिँ पिचै पिच छ, आधी चाहिँ फुक्का राम धुलो छ। ल यस्तै छ मेरो बाइकमा आनन्दले बसिरहेको छ। ल अब हामी चाहिँ आज यस्तै भयो, भोलि शिवरात्रि भइहाल्यो गाइस। ल अब आज यतै बसिन्छ, अनि भोलि कता हुन्छ भोलि नै डिसाइड हुन्छ है। हात हेर नि यहाँ कालो त्यो ग्रिप समात्दा समात्दा ह्यान्डलको। ल अहिले ल बाबाई। ल गाइस, अर्कोमा मुत्न विसर्जन गरिरहेको छ, यस्तै छ। ल ल
ल गाइज हालत यस्तो छ है, सैलुङ हिँडेको हालत।
एकछिन है, ल यहाँ हेर, यहाँ हेर, यहाँ लुगा र यो नयाँ लुगा आजै नै ढुट्टो भएको छ, जुत्तादेखि लिएर सब।
ए ल आम्मा, ल गाइज मेरो झन् है आमामामामा
अब एक घन्टा पुग्छ दाइ सैलुङ।
अब एक घन्टामा पुग्छ रे। ऊ त डाँडो रे माथिको, ऊ त माथि ऊ देखिरहेको गाइज।
ल ल हालो हालो त्यसलाई हालो,
ल है गाइज ए है यहाँ गोप्रोको अलिकति उस भएर ब्याट्री स्याट्री सकेर हामी एकचोटि उस मिलाउनु लाग्यो। ल है गाइज ऊ यस्तो दामी ठाउँ,
एक घन्टा पुग्दैन। ए ल
ल दामी ठाउँ छ।
गाइजहरू, अहिले हामी यहाँ बसेर सुन्तला खान लागेछौँ, दुईजना बसेर सुन्तला। ताल यस्तो छ, जुत्ता र लुगा दुईजनाको खत्तम छ। सानो सैलुङ भनेर हिँड्यो, कहिले पुग्दैन है। बाइकको हालत यस्तो छ दुइटैको। दाजु के गर्नुला?
म त सुन्तला छोडेर खानु लाग्यो,
ल ल ल ल खाउँ चाँडो पुग्नु।
बेला बेला खानु पनि पर्छ कि, कति कुदाउनु होइन।
डाइट हो त यो, डाइट हान्दैछौँ है हामी चाहिँ सुन्तला। के त्यो चाहिँ पूजा गरे हो क्या साथी? ल ल ल सुन्तला चाहिँ यस्तो छ, जुनार हो।
यो ठ्याक्कै यो मामा घरको याद आउने कि यार, यो बाटो हिँड्दा।
ल अब बिस्तारै हामी माथि पुग्छौँ अनि भेटौँ। ल गाइस, साथी आउँदैछ, अघि टुक्क लडेको थियो। आऊ ए के हो, ल खाऊ। हेर आमाले कति माया गर्छ है, उसको खानेकुरा छोडिदिन्छ यिनीहरूलाई। ल खा ल, यिनीहरूले के खान पाउँछ र यार बोकाले, अझै खाओस् पख। ल खाऊ खाऊ ल, तिमीहरूकै छ। ल डराउँदो रहेछ। हेर बिहाको र हालत। अब एउटा बाँकी छ, एउटा चाहिँ अहिले माथि जुनले भेट्छ। कति आएछ त आमामामामामा, बाटै म त बिर्सिन्छु होला हो बाटो। हो साथी, ओ साथी बाटै बिर्सिन्छ हो अब हिँड्नु पऱ्यो भने त हामी त। छोटो धुलो छोटो बाटो। ओहे सैलुङको पोइन्ट पोइन्टमा आइपुग्न लागिसक्यो।
यसरी नै हामी बाटो बाटोमा रमाइलो गर्दै गर्दै हामी चाहिँ माथि सैलुङको हाइटमा आइपुग्यौँ। अनि बाटोको चाहिँ कुरा नगरौँ, लास्टै धुलो। अनि हामी ठ्याक्क जे होस् माथि सैलुङको टपमा आइसकेपछि हामीले बाइक त्यहाँ राख्यौँ, एकछिन रेस्ट लियौँ अनि त्यहाँको सिनहरू मजाले तपाईँहरूलाई देखायौँ। हामीहरू चाहिँ जाँदा जाँदै राति नै पर्यो। अनि हामी बिस्तारै त्यो मेन सैलुङ सानो सैलुङभन्दा माथिपट्टि स्टपसम्म हामी चाहिँ राति नै पुग्यौँ। बाटो नदेखेर त्यही माथि तनाव, लोकेसन नेटहरू केही नचलेर झनै तनाव। अनि हामी 15 मिनटमा चाहिँ माथि गाउँमा चाहिँ हामी गयौँ। अनि त्यहाँ चाहिँ एउटा हामीलाई मान्छेले हेल्प गर्नुभएको थियो, मुनिको एउटा दाइले, खोइ के नाम मगर भन्ने दाइले, ल धन्यवाद दाइलाई। अनि हामी चाहिँ माथि गएर अनि ठ्याक्कै हामी रुम पायौँ।
ल फाइनली हाम्रो एउटा रिसोर्टमा आयो। फाइनली साथी बाटोको हालत कस्तो थियो त आज?
बर्बाद बर्बाद बर्बाद।
हैट लुगाको कति यस्तो छ है। हैट बाइक उता टक्क बस्यो, यता दाइकोमा बस्यौँ हामी चाहिँ, धनबहादुर दाइकोमा।
हरिबिजोग।
ल अब यस्तै छ। अहिले फाइनली रुम पनि पायौँ, यस्तो सानो रुम यस्तो छ, लुगा सुगा जुत्ता यता राखेको छ है। साथी त रेस्ट पनि लिइसक्यो, सुतिसक्यो। ल यस्तै छ रुम, यस्तै यस्तै हो। अब यो बनाएका घर जस्तो ढलान गरेर पाउनु साथी, यसमै कम्प्रोमाइज गरेर आनन्दले सुत होला है त। ल ल बाई साहेब, आजलाई यति नै।
हर हर महादेव।
हामी चाहिँ अहिले सैलुङ, सानो सैलुङमा छु। जय सैलुङेश्वर महादेव की जय।